जाडो धेरै बढेछ। आज पारी जानु
गइन, जानु त मन परेको थियो,
हो? धेरै पो बनाउन आँट्यो त रोटी त।
निकै पो भइगयो त।
त्यही त नि,
एक बोटको र अलिकति पनि लागेको,
कति पात बन्छ हौ यसको? धेरै बन्छ।
सानो सानो तिन चार पात बन्ने भयो। भइसक्यो।
ए के किनिदिनु? कसले खेलेको ठुलो बल? कहाँ कसले खेल्दैछ? कसले? खोइ कहाँ खेल्दैछ? खोइ छैन, खेलेको छैन त। ल ल ल, कसले खेल्दैछ देखाउ त, कहाँ खेल्दैछ देखाउ। खोइ खोइ कहाँ देखाउ त मलाई, त्यहाँबाट देखाउ त। खोइ त्यस्तै बल चाहियो।
कति एकछिन काटेपछि
छोप्नु पर्यो अब एकछिन। टक्क आलुको अचारसँग यसलाई खाने हो। खतरा हुँदो रहेछ त। अब छोप्नु परेन। अनि यो पिठो चाहिँ कहाँबाट मै उपलब्ध भयो त?
ए हो, सम्झिनीले पठाइदिनु भएको, जेठी बुहारीको मम्मीले मलाई
धेरै परबाट पो आएछ त।
पठाइदिनु भएको अरे।
तपाईँलाई कतिको मनपर्छ त यो फापर कोदो?
मनपर्छ नि, धेरै मनपर्छ।
यो फापर कोदोको रोटी खाएर हो दाँत यस्तो सफा सेतो भएको मम्मी हो। खै हेरौँ दाँत मम्मीको। पाक्यो अब। यो चाहिँ
यो रोटी खान चाहिँ यस्तो खानुपर्छ, काँचो टमाटर
काँचो टमाटर धनियाँको अचार हो यो।
मिठो चवाप हुन्छ। खाने चाहिँ सुक्खा रोटीमा मात्रै।
यो पाक्न आँट्यो अब। ओहो पाक्यो। यस्तै रोटी पोल्न चाहिँ कहाँ सिक्नु भएको मम्मी?
ए माउलोमा हामी उहिलेदेखि रोटी त कति खान्थ्यौँ खान्थ्यौँ नि। टमाटरको अचार बनायो धनियाँ लगाएर, त्यस्तै आज खानु मन परेर बनाएको, पहिला खाएको जस्तै पुरानो फेरि बिर्साउँछु मलाई। टमाटर
पुरानो दिन सम्झिनु भयो।
रोटी पोल्यो, त्यसपछि टमाटरको अचार बनायो धनियाँ लगाएर, अनि यति मिठो हुन्छ। अनि ट्याक्क यो खायो, अनि चारमाको वासिम खायो ड्याम्मै।
कोदोकै के अरे जाँड, कोदोकै रोटी। आम्मामा, कोदोमय हुने हुन्थ्यो होला त।
ए आफ्नो मुरी बनाउँथ्यौँ कोदो त हामी त।
हो।
हामी त बर्खाभरि हिउँदै बर्खै कोदोकै जात, बाजे माउलोमा पनि उहाँ घरमा पनि कोदै खाने जाँड।
अब कति मिनट पर्खिनुपर्छ मम्मी?
एकछिन
चिसो खुब बढेछ है क्या अहिले पनि। पोहोरको भन्दा यसपालि जाडो बढी छ है।
पुरै बढी थियो यसपालि त जाडो भएको छैन, अहिले मात्रै हिजो अस्तिदेखि अलिअलि जाडो छ।
अलिअलि होइन।
पोहोर त यतिखेर निकै जाडो थियो, यसमा जाडै भएको छैन।
यो चाहिँ तयार भएको रोटी। अचार मम्मी, अचार लगाइदिनु त, खाइदिउँ कस्तो हुन्छ त।
ल एकदम चवाप अचार।
हो, मैले
चार्लाले त आज निकै खायो, पहिलाचोटि म खाएको यो रोटी भन्दै थियो।
स्वादिलो पो हुने रहेछ हौ।
कति स्वादिलो हुन्छ, स्वादिलो हुन्छ। तर मलाई त यो उसँगै मिठो लाग्छ
के
यो अचारसँग।
कोदोको रोटी, कोदो र फापरको कस्तो छ मम्मी?
एकदम राम्रो, मिठो छ।
हो, के छ त नि? यो पिठो पठाइदिनु हुने सम्झेनीलाई धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, मलाई सम्झेर पठाइदिनु भयो मेरो सम्झनीले।
तपाईँ चाहिँ के पठाइदिने योजनामा हुनुहुन्छ?
म त के पठाइदिनु र, केही पनि हुँदैन। अनि
अच्छा, सानो त्यो अब यहाँ टक्क कोदोको रोटी खाइन्छ।
फेरि खाएको पुरा खाइनँ,
हो।
पुरै अगाडि कति मिठो हो अचार। यो अचारसँग मिठो हुन्छ कि हामीले भिडियो बनाउँदा खाइसक्छु।
अनि के साह्रो सुरिएर खानुभएको सबै?
सकेन
चकिलो अचार भएन है, अघि सुरु तालको त एकदम चकिलो अचार छ, त्यो
हो।
मिठो छ,
अगाएर हो।
कतिको छ। पहिला खाएको कहिले नखाने मान्छे गाँठो आज खाएको हो नि, खाएको के साह्रो मिठो लाग्यो।
छ्या।
बाउ पनि खाने रोटी? आज मेरो बाउलाई त मिठो लाग्यो। म कहिले नखाने, आज मेरो ह्याप्पी बर्थडेको दिन रोटी खाएको भनेन।
नानीहरूलाई चाहिँ चिनीसँगको चाहिँ गुलियो मिठो हुँदो रहेछ त।
गुलियो मात्रै लिप्नु भने क्या मैले, त्यही भएर माथिको लास्टै बाक्लो भएको छ नि त, कामै छैन क्या। हुन त पहिला यो पनि कालो कालो थियो, सम्झिँदै लिपेर सेतो भएको, त्यो फेरि उकाउने बेलामा चाहिँ यस्तो पक पक आइस यत्रो बाक्लो भइसक्यो। यो उक्किन्छ, लिप्दा लिप्दा बाक्लो भएको के यो पक पक आउँछ, हक्कै त आएर ल्याउनु पऱ्यो। यताले चाहिँ चुला लिपिसक्यो, भाँडा धुँदैछ। यता आमा छोरा चाहिँ के खाँदैछ? के खाएको आमा छोराले? ए खाँदै गरेको हो? के हेर्नु त अब आँखाले पनि देखाउँछ। अघि दिगोले काटेको बक चाहिँ यही हो, आज पकाएर खाने यही हो। यसलाई फ्राई गरेर हुन्छ कि झोल हालेर फ्राई गर्ने कि झोल हाल्ने हुन्छ? चित्तामा पकाएर झोल फ्राई गरौँ। अघि नै हालेर राख्छ नि त त्यहाँ अघितिर, अनि त्यो हावाले झर्छ नि, लाग्दैन त देख्दैन। सानो त्यसले चाहिँ त्यहाँ दाल बनाउन आँटेको बन्द भएर चाहिँ यो ऊ भन्दैछ। हामी मामु दालसँग खाने हो, अनि चित्ती चाहिँ फ्राई मात्रै गर्ने हो कि आज। मासुलाई चित्ती भन्छ नि त।
खाइदियो ल, उकाएको यो कुहेको छ अरे। ल्याट्टै बालबालिका खाइछ लु।
किन कुहेको भइरहेको? यता राम्रो छ छोरी, यता राम्रो छ। यहाँ यता छ क्या, म अठ्यालो कि यता राम्रो छ ल।
कुहेको भनेपछि ऊ खाँदै नखाने।
खाइरहेको छौँ हामीले होला होइन,
अझै त्यो खाऊ न, सकेको र। कहाँ यो, कहाँ कहाँ? ला
मसला
कहाँ यो, कहाँ कहाँ? यहाँ यहाँ यहीँ रहेछ त छ्यामा त।
यो के हो भानिज? यो के हो?
कत्रो नानीको भयो के भारी ऊ खानेको नानी।
म त त्यो उहरूको पो होला भनेर त। मामुले खाइदिएको ल, यस्तो रहेछ ल, खाइदिन्छु ल। यो कालो छ, म खाइदिन्छु।
यो लामो केस हुने चाहिँ यसको बुढा हो।
यिनीहरूको पो नानी होला भनेर।
मलाई ठुलो बच्चा यो खुट्टामा चिसो भएन। खै मजा मजा, खै मजा ल्याइदियो ल्याइदियो, मजा लानुपर्छ। नक्कले पेन लाउने।
सकियो।
अझै मिठो नखाइयो आज त। अब छ अझै पछि बनाएर।
कस्तो थियो त रोटी आजको?
एकदम
खतरा थियो।
मिठो, अचार त्यस्तै मिठो। यिनीहरूलाई पनि लाग्छ होला आज त मम्मीले उहिले मिठै खान्थ्यो रहेछ भनेर सोच विचार भइसकेको छ।
यो रोटी आज खाएको देखेर चाहनाको फर्स्ट एक्सपिरियन्स हो। कस्तो लाग्यो त?
मिठो लाग्यो,
सही लाग्यो? सानोलाई कस्तो लाग्यो?
मिठो।
मिठो लाग्यो? कोदोको फापरको
एकदम दामी,
गुड, मिठो।
हो। पिरो भएर स्वास गर्नुभएको?
पिरो मिठो एकदम स्वादिलो।
यसले अब यो जुठो प्लेट चाहिँ कसले धुने हो?
के
यो प्लेट चाहिँ कसले धुन्छ अब?
जसले पनि धुँदा भइहाल्छ।
चाठीमुठी गरौँ क्यारे है?